सो हेलो एभ्रिवान, फेरि पनि welcome back to my channel. आज फेरि पनि मैले खेमजिराको चाहिँ एपिसोड 9 को एक्सप्लेनेसन भिडियो लिएर आइसकेँ। सो आजको एपिसोड चाहिँ खेमजिरा सिरिज हेर्ने मान्छेहरूको लागि चाहिँ इम्पोर्टेन्ट छ, किनभने खेमको यो सबै कर्सहरू किन स्टार्ट भयो भन्ने सबै कुरा चाहिँ यहीबाट नै स्टार्ट भएको छ। सो भिडियो राम्रोसँगै हेर्नु होला लास्टसम्म नै, अनि भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। एपिसोडको स्टार्टिङमा चाहिँ मास्टरको लागि भनेर हजुरआमाले चाहिँ मास्टरको फेभरेट खालको डेजर्ट बनाएर ल्याइदिनु भएको हुन्छ। अनि तिम्रो फेभरेट डेजर्ट हो, चाह त कस्तो भएको छ भन्दाखेरि चाहिँ मास्टरले सधैँ जस्तै नै मिठो बनाउनुहुन्छ हजुरले भन्दै खान्छ। तर त्यो चाहिँ हल्का फेस चाहिँ उदास देखेर चाहिँ तिमीलाई के भएको छ र किन तिमी यति धेरै उदास भइरहेको छौ भनेर सोध्नुहुन्छ कि हजुरआमाले। अनि त्यही बेलामा चाहिँ मास्टरले बताउनुहुन्छ कि मैले आफ्नो हजुरबुवालाई चाहिँ स्पिरिटहरूको अगेन्स्टमा फाइट गर्नको लागि चाहिँ हेल्प गरिरहेको छु, तर म जतिखेर पनि मेसअप मात्र गरिरहेको छु, म जे गरेर पनि उहाँसँग कम्पेयर गर्न सक्ने नै भएको छैन भन्दाखेरि चाहिँ हजुरआमाले चाहिँ उसलाई सम्झाउनुहुन्छ कि तिमीलाई उसँग किन कम्पेयर गर्नु पर्यो, अनि कोही पनि मान्छे चाहिँ जन्मिँदैदेखि पर्फेक्ट भएर आउँदैन, सबैले प्र्याक्टिस गर्दै जाँदाखेरि पर्फेक्ट हुने हो, त्यही भएर तिमी चिन्ता नगर भन्दै उसलाई कम्फर्ट दिनुभएको हुन्छ क्यारे। अनि त्यही भएर मास्टरले चाहिँ मलाई हग नगर्नुहोस्, म अब बच्चा थोडी न छु भनिरहेको हुन्छ। अनि त्यही बेलामा हजुरआमाले चाहिँ कि अब तिमी समन भएपछि मैले तिमीलाई हग गर्न नै हुँदैन, तिमी मेरो अगाडि विक पनि हुन सक्छौ, केही पनि नमान भनिरहनु भएको हुन्छ। अनि त्यही बेलामा चाहिँ मास्टरले चाहिँ त्यस्तो नगर्नु न, मलाई रुन आउँछ भन्दाखेरि चाहिँ हजुरआमाले तिमी मेरो अगाडि रुन पनि मिल्छ, विक पनि हुन मिल्छ, केही पनि नमान भन्दै आफ्नो काखमा गरिरहनु भएको हुन्छ कि। अनि त्यही बेलामा मास्टरले भने मैले आफ्नो मम्मीलाई चाहिँ समन भएर देखाउन सकिनँ, तर हजुरलाई चाहिँ म प्राउड बनाउन चाहन्छु हजुरआमा भन्दाखेरि चाहिँ हजुरआमाले नि तिम्रो भाइटल फोर्स चाहिँ हराए जस्तो छ, त्यही भएर तिमी चाहिँ थोरै ट्रबल जस्तो टाइपको देखिरहेको छौ, तिमी चिन्ता नगर म समन गर्छु भन्दै उहाँलाई आफ्नो काखमा राखेर चाहिँ गीत गाउन थाल्नुहुन्छ कि त्यो समन गर्ने खालको। अनि त्यही बेलामा मास्टर पनि उसको काखमा नै रोइरहनु भएको हुन्छ। अनि अहिलेको प्रेजेन्ट सिनारियो देखिन्छ जहाँ त्यही डेजर्ट खाएर चाहिँ मास्टरलाई एक्कासी अर्कै अर्कै फिल हुन थाल्छ, बाहिर सबैतिर पनि एकदम धुन्ला धुन्ला जस्तो देखिन थाल्छ कि। अनि एक्कासी चाहिँ भुइँमा लड्नुहुन्छ अनि आँखा नाक जताततैबाट खुनै खुन आउन थाल्छ। त्यही बेलामा चाहिँ एक र टङले आएर चाहिँ उसलाई बचाउन खोज्दाखेरि मास्टर के भयो भनेर हेल्प गर्न खोज्दाखेरि चाहिँ मास्टरले चाहिँ उनीहरूलाई चाहिँ जाऊ खेमलाई बचाऊ छिटो जाऊ भन्दै पठाउनुहुन्छ। अनि यतातिर भने हामीले ट्रेन स्टेसनमा चाहिँ त्यहाँ चाहिँ जेट र चानलाई देखिन्छ। चानले चाहिँ जेटलाई छिटो कल गर न भनिरहेको हुन्छ, अनि जेटको चाहिँ कल नै उठिरहेको हुँदैन कि यतातिर। अनि त्यही भएर के भयो होला, के जस्तो लागिरहेछ, के सेन्स गरिरहेको छौ तिमीले भनेर सोद्धाखेरि चाहिँ चानले बताउँछ कि त्यति धेरै चाहिँ केही थाहा छैन, तर खेमको वरिपरि चाहिँ डार्क इनर्जी छ जस्तो फिल भइरहेको छ भनेर भन्छ। अनि फेरि अर्को कल गर्न लगाइरहेको हुन्छ। त्यही बेलामा चाहिँ ट्रेन स्टेसनमा चाहिँ एउटा गाडी आएर रोकिन्छ। अनि त्यो गाडीबाट चाहिँ मङ्क झर्नुहुन्छ। अनि झरेर चाहिँ जेटलाई चाहिँ चिनेर तिमी जेट हो भन्दै सोध्नुहुन्छ। अनि उनीहरूले पनि मङ्क भन्दै बोलाउन जान्छन्। अनि त्यही बेलामा चाहिँ उहाँले बताउनुहुन्छ कि केही नराम्रो हुन्छ जस्तो लागेर चाहिँ म गाडीबाट नै आएँ, हिँड हामीहरूले चाहिँ छिटो जानुपर्छ, केही नराम्रो हुन्छ जस्तो छ भन्दै भन्नुहुन्छ। यतातिर चाहिँ हामीलाई खेम चाहिँ ठ्याक्क पानीमा खसिसकेपछि चाहिँ रामपाङलाई देखिसकेपछि तिमीले ग्रेन्डमालाई चाहिँ के गर्यौ भनेर सोधिरहेको हुन्छ कि उसले। अनि त्यही बेलामा चाहिँ तैँले आफ्नो बारेमा चिन्ता गर भन्दै उसको घाँटी दबाइराखेको हुन्छ रामप्याङले। अनि त्यही बेलामा चाहिँ तैँले चाहिँ जानुभन्दा अगाडि चाहिँ तैँले पहिला मलाई र तेरो फ्यामिलीले के के गरेको थियो त्यो सबै जान्न जरुरी छ भन्दै उसलाई चाहिँ उसको पास्टहरू चाहिँ रिकल गराउन थालेकी हुन्छ। त्यही बेलामा चाहिँ खेमको हातमा चाहिँ प्रोटेक्सनको लागि बाँधिएको त्यो थ्रेड पनि निस्किएर जान्छ। अनि हामीलाई थोरै पहिलाको समय देखिन्छ जहाँ चाहिँ दुईटा मेडहरूले चाहिँ राजकुमारीलाई चाहिँ तयार गरिदिन खोजिरहेका हुन्छन्, तर राजकुमारीले नमानिसकेपछि चाहिँ रानीलाई बोलाउन गएका हुन्छन्। अनि रानीले आएर चाहिँ उसलाई तयार गरिदिन खोज्दाखेरि चाहिँ थोरै मानिराखी त हुँदैन राजकुमारीले, त्यही पनि बसालेर तयार गर्ने क्रममा चाहिँ हामीलाई थाहा हुन्छ कि त्यो राजकुमारी चाहिँ अहिलेको खेम हो भनेर। अनि त्यही तयार गर्ने बेलामा चाहिँ रानीले बताउनुहुन्छ कि तिमी आज एकदम राम्री भयौ भने चाहिँ तिमीलाई महारानीले नै धेरै गर्नुहुन्छ भनेर। अनि त्यो सुनिसकेपछि चाहिँ राजकुमारीले चाहिँ रानीसँग भन्न थाल्छ कि त्यस्तो हो भने चाहिँ अब महारानी चाहिँ मप्रति थोरै इरिटेबल पनि कम हुनुहुन्छ हो भनेर। अनि त्यस्तो सुनिसकेपछि चाहिँ रानीले चाहिँ मैले यस्तो बोल्न त तिमीलाई सिकाएकी थिइनँ नि, यस्तो बोल्ने होइन भनेर सम्झाउनुहुन्छ। अनि त्यही बेलामा चाहिँ हामीले खेमलाई चाहिँ बाहिर निस्किएर चाहिँ वरिपरि हेर्दै गरिरहेको कुरा देखिन्छ। एक्चुली अहिलेको समय भनेको चाहिँ 1767 को समय हुन्छ। अनि हामीले राजसभा देखिन्छ जहाँ चाहिँ पुरोहित आएर चाहिँ भविष्यवाणी गर्दै हुनुहुन्छ। अहिलेको समयमा चाहिँ महारानी चाहिँ प्रेग्नेन्ट हुनुहुँदो रहेछ अनि राजाको चाहिँ दुईवटा वाइफ रहेछन्। अनि त्यही बेलामा चाहिँ रानीबाट चाहिँ उहाँसँग चाहिँ राजकुमारी हुन्छ जो चाहिँ खेम हुन्छ। अनि महारानीको चाहिँ अहिलेसम्म कुनै पनि छोराछोरी हुँदो रहेनछ। अनि त्यही भएर चाहिँ आज आएर चाहिँ पुरोहितले चाहिँ हुन्छ नि अब छोरा हुन्छ कि छोरी हुन्छ भनेर इन्फर्मेसन दिँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ छोरा पाउनुहुन्छ भनेर चाहिँ पुरोहितले भविष्यवाणी गरिसकेपछि चाहिँ महारानी एकदम धेरै खुसी भएकी हुन्छ। अनि यतातिर चाहिँ राजकुमारीले पनि अब मैले भाइ पाउने भएँ भनेर खुसी भएकी हुन्छ। अनि त्यही बेलामा चाहिँ रानीले पनि महारानीलाई चाहिँ हजुरलाई केही मद्दत चाहियो भने चाहिँ मलाई बताउनु होला भनेर भनेकी हुन्छ। अनि त्यही बेलामा चाहिँ महारानीको थ्रुबाट थाहा पाइन्छ कि यो चाहिँ महारानीको चाहिँ थर्ड प्रेग्नेन्सी थियो भनेर। अनि पहिलाको दुईवटा प्रेग्नेन्सीमा चाहिँ बच्चा त्यो होल्ड गर्न सकिन कि उसले के भयो, अनि त्यही भएर चाहिँ त्यही कुराको लागि चाहिँ उसलाई चिन्ता लागिरहेको छ भनेर। अनि त्यही बेलामा यता राजा चाहिँ एकदम धेरै खुसी भइरहनु भएको हुन्छ कि अब बल्ल उसको वारिस आउने भयो भनेर। त्यही बेलामा चाहिँ यताबाट पुरोहितले चाहिँ कुरा थप्दै बताउनुहुन्छ कि यसपालि हजुरको चाहिँ दुईवटा छोरा हुन्छन् भनेर। अनि त्यो सुनिसकेपछि चाहिँ के ट्विन्स हुने हो भनेर चाहिँ राजाले सोध्दै गर्दाखेरि चाहिँ एउटा दौड्दै गर्दाखेरि एउटा सेवक आइपुग्छ कि अनि उसले चाहिँ अर्जेन्ट इन्फर्मेसन दिन छ भनिरहेको हुन्छ। राजाले चाहिँ कि त्यो कुरा चाहिँ योभन्दा नि ठुलो छ हो भनेर सोद्धाखेरि चाहिँ सेवकले बताउँछ कि रामफ्याङले चाहिँ बिहानदेखि नै भमिट गरेको भएर चाहिँ हामीले चाहिँ हुन्छ नि डक्टर बोलाएको थियौँ, अनि डक्टरको हिसाबले चाहिँ उहाँ पनि प्रेग्नेन्ट हुनुहुन्छ जस्तो छ भनेर। अनि त्यो सुनिसकेपछि चाहिँ महारानीलाई चाहिँ खासै खुसी लागेको हुँदैन। अनि त्यही बेलामा चाहिँ पुरोहितले बताउनुहुन्छ कि मैले त्यही भन्न खोजेको हो, महारानीबाट चाहिँ हजुरलाई एउटा छोरा हुन्छ अनि अर्को छोरा चाहिँ रामफ्याङबाट हुन्छ भनेर। त्यो सुनिसकेपछि चाहिँ राजा एकदम धेरै खुसी भएको हुन्छ। अनि रामफ्याङलाई भेट्नको लागि भनेर हतार हतार गर्दै त्यहाँबाट जानुहुन्छ। अनि हामीले देखिन्छ कि राजालाई चाहिँ केही काम परेको कारणले गर्दाखेरि चाहिँ त्यो सिटी छोडेर चाहिँ कतै जानुपर्ने भएको हुन्छ। अनि त्यही भएर चाहिँ महारानी र रानी भएर चाहिँ उसलाई बाई गर्नको लागि भनेर आएका हुन्छन्। त्यही बेलामा चाहिँ त्यहाँ रामफ्याङ चाहिँ बाई गर्नको लागि आउन नभ्याइसकेपछि चाहिँ राजाले चाहिँ सायद ऊ आउँदिन होला भनेको हुन्छ। अनि त्यही बेलामा महारानीले पनि उसको फर्स्ट प्रेग्नेन्सी हो, त्यसैमाथि बल्ल 21 वर्ष कि भएकी चाहिँ उसलाई चाहिँ गाह्रो भइरहेछ होला, त्यही भएर आउन भ्याइन, उसलाई छोडिदिनुहोस्, हजुर जानुहोस् भनेर पठाउन खोजिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ त्यहाँ रामफ्याङ आइपुग्छ कि रामफ्याङ पनि राजाको चाहिँ थर्ड वाइफ हो, तर कस्तो भने ऊ चाहिँ मेड हुन्छ कि सर्भेन्ट हुन्छ। अनि त्यसको थ्रुबाट चाहिँ लभ परेर अनि यिनीहरूको बच्चा भइरहेको हुन्छ कि। अनि त्यही भएर चाहिँ महारानीले चाहिँ उसलाई रुचाउँदा नै रुचाउँदिन क्या। अनि त्यही बेलामा चाहिँ रामफ्याङले आएर चाहिँ राजालाई चाहिँ मैले हजुरको लागि चाहिँ फुलको मालाले बनाइदिँदै थिएँ, त्यही भएर थोरै ढिलो भयो भनेर भन्दाखेरि चाहिँ यतातिरबाट महारानीले पनि वा तिमीले कस्तो राम्रो फुलको माला बनाएछौ त नि, यसले पक्कै पनि राजालाई चाहिँ सक्सेस ल्याउन हेल्प गर्छ भन्दै चाहिँ भनिराखी हुन्छ। बट उसको मुखमा चाहिँ केही खुसी भने देखिँदैन। अनि त्यही भएर राजाले पनि तिमीहरू तिनजना नै वाइफहरू, मेरो वाइफहरू चाहिँ एक दुसरासँग कस्तो मिलेर बसेका हुन्छौ, त्यो देखेर मलाई कस्तो धेरै खुसी लागेको छ भन्दै तिमीहरू दुईजनाले नै छोरा पाउँदैछौ, म चाहिँ घर आएर चाँडै चाँडै नै छोराहरूलाई भेट्न पाउँदा एकदम धेरै खुसी हुन्छु भन्दै रानीलाई पनि तिमीलाई पनि छोरा चाहिएको छ हो भन्दै सोद्धाखेरि चाहिँ रानीले चाहिँ होइन, म चाहिँ अब अर्को बच्चा बियर गर्न सक्ने छैन, तर चाहिँ मैले रामफ्याङ र महारानीको छोरालाई चाहिँ आफ्नै छोरा जस्तै गरी चाहिँ स्याहार सुसार गर्नेछु भनेर भनिसकेपछि चाहिँ राजाले नि ल म ढुक्क भएर यहाँबाट जाने भएँ भन्दै जान थालेको हुन्छ। अनि जाने बेलामा पनि रामफ्याङले दिएको त्यो मालालाई भने हेरिरहेको हुन्छ कि। यता हामीलाई थोरै पहिलाको समय देखिन्छ। त्यतिखेर चाहिँ राजा र महारानी बसेर कुरा गर्दै गरेका हुन्छन्। अनि त्यही बेलामा चाहिँ महारानीलाई चाहिँ थोरै फिभर जस्तो आइसकेपछि चाहिँ तिमीले डक्टरलाई बोलाएर किन चेक गराउँदिनौ भनिरहेको हुन्छ क्या। अनि महारानीले भने केही होइन, प्रेग्नेन्सीमा चाहिँ यो नर्मल हो भनेर बताइराख्दाखेरि चाहिँ राजाले भन्नुहुन्छ कि पहिला पनि तिमीले यस्तै भनेकी थियौ अनि हाम्रो छोरा मऱ्यो, अनि त्यही भएर चाहिँ सानो केही भयो भने पनि डक्टरलाई बोलाउनु पर्छ, अब तिमी यङ पनि छैनौ, तिमी मेरो फर्स्ट रानी हो, तिमीले आफ्नो ड्युटिजहरू सबै राम्रोसँग निभाएकी छेउ, तर हुन्छ नि अब तिमी यङ छैनौ नि त, त्यही भएर चाहिँ योभन्दा अर्कोचोटि चाहिँ तिमी प्रेग्नेन्ट हुन नि मिल्दैन, त्यही भएर बच्चाको राम्रोसँग ख्याल गर। म चाहिँ तिमीप्रति एकदम धेरै धन्यवाद छु हुन्छ नि, तिमीले जे जे गरेकी छेउ त्यसको लागि, तर बच्चाको लागि चाहिँ राम्रोसँग ख्याल गर भन्दै त्यहाँबाट जान खोजेको हुन्छ। अनि त्यही बेलामा महारानीले चाहिँ यहीँ बस्नु भन्दाखेरि चाहिँ होइन तिमीले चाहिँ रेस्ट गर आजको लागि भन्दै त्यहाँबाट जानुहुन्छ कि। अनि त्यो गइसकेपछि चाहिँ महारानीलाई चाहिँ केही कामको लागि गएको हो कि त्यही रामफ्याङको लागि गएको हो भन्दै रिसाइरहेको हुन्छ कि, उसलाई पिट्टिकै मन पर्दैन कि रामफ्याङ। अनि अहिलेको समय देखिन्छ यहाँ भने त्यो गाडी आएर रोकिन्छ कि मास्टरको घर अगाडि। अनि जेठ र चान भने दौडिँदै मास्टरलाई चेक गर्न भनेर आएका हुन्छन्। त्यही बेलामा चाहिँ त्यहाँ मङ्कले चाहिँ मलाई बाटो छोड भनेर आएर चाहिँ आफूले चाहिँ के के स्पेल कास्ट गर्नुहुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ मास्टरलाई होस आउँछ। यिनीहरूले चाहिँ मास्टरलाई सम्हाल्न नै खोजिरहेका हुन्छन्। अनि खेम खै त भनेर सोधिरहेका हुन्छन्, तर मास्टर भने हतार हतार गर्दै त्यहाँबाट चाहिँ खेमलाई खोज्नको लागि भनेर दौडिन थाल्नुहुन्छ। अनि यतातिर भने एक र टङ पनि त्यो ठाउँमा पुगिसकेका हुन्छन्। अनि त्यही भएर पानीमा डुब्की लगाएर चाहिँ खेमलाई उठाउन खोजिरहेका हुन्छन्। खेम भने पहिलाको समयमा नै त्यही कुराहरू याद गर्दै हुन्छ। त्यो सानो राजकुमारीले चाहिँ रामफेङको पेटमा सुनेर चाहिँ बच्चाले हलचल गरिरहेको छ भनिरहेकी हुन्छ। उसको बच्चा चाहिँ एकदम धेरै हेल्दी रहेछ क्या। अनि त्यही बेलामा चाहिँ यता रानीले चाहिँ आफ्नो राजकुमारीलाई चाहिँ तिमी बाहिर खेल्न जाऊ, म चाहिँ थोरै बेर रामफ्याङसँग कुरा गर्छु भन्दै रामफ्याङसँग कुरा गर्न थाल्छ। अनि त्यही बेलामा चाहिँ रामफ्याङले चाहिँ तिम्रो राजकुमारी कति धेरै क्लेभर छ, यस्तै नै मेरो छोरा भएको भए त राजाले कति माया गर्नुहुन्थ्यो होला नि भनेर भनिरहेको हुन्छ। अनि त्यही बेलामा चाहिँ यही मात्रै हो कि ऊ चाहिँ छोरा बनेर जन्मिन पाइन भनेर चाहिँ रानीले बताउनुहुन्छ। तर चाहिँ त्यो मिसफर्च्युन चाहिँ मेरै हो, ऊ छोरा बनेर नजन्मिनु भनेको पनि भनेर भन्दाखेरि चाहिँ यता रामफ्याङले चाहिँ मैले तिमीले भनेको कुराहरू बुझिरहेको छु भनेर भन्छन्। एक्चुली चाहिँ जुन महारानी छ नि त्यो एकदम डेन्जरस टाइपको रहेछ क्या। अनि त्यही भएर चाहिँ यिनीहरू सबै डराउँदा रहेछन् क्या राजाको पछाडि पछाडि महारानीले के के हो के के गरेकी रहेछ क्या। अनि अब अभियसली जहाँ पनि त्यही नै हुन्छ, सत्ताको लागि त्यस्तै नै हुन्छन् है महारानीहरू। अनि यहाँ पनि त्यही भएर चाहिँ उसले चाहिँ रामफ्याङलाई सम्झाउँदै पनि रहेकी हुन्छ कि तिम्रो बच्चा के गर्ने हो भनेर, अब राजाको छोरा हो नि त ऊ पनि। अनि त्यही भएर अनि त्यही बेलामा चाहिँ रामफ्याङले भनेकी हुन्छ कि मैले चाहिँ पहिले नै रानीसँग कुरा गरिसकेको छु कि मेरो छोरा चाहिँ सर्भेन्ट नै भएर बस्छ भनेर भन्दाखेरि चाहिँ यता रानीले बताइरहेकी हुन्छ कि जे भए पनि तिम्रो छोरामा पनि राजाको खुन दौडेको हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ सर्भेन्ट भएर बस्न भन्न पनि पोसिबल नै हुँदैन। त्यही भएर तिमी आफैले नै यसको बारेमा राम्रोसँग सोच, तिमीलाई के गर्नुपर्छ भनेर आफै बुझ भन्दाखेरि चाहिँ रामफ्याङले भनेकी हुन्छ कि म चाहिँ मैले माया गर्ने मान्छेसँग मात्र बाँच्न चाहन्छु, अनि उहाँले मेरो लागि चाहिँ जे गर्नुभएको छ त्यसको हुन्छ नि चुकाउनको लागि चाहिँ यो छोरा जन्माउनु भनेको चाहिँ मैले रिपे गरेको जस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ यतातिर चाहिँ रानीले बताउनुहुन्छ कि मैले तिमीले भन्न खोजेको कुराहरू चाहिँ बुझिरहेको छु, तर तिम्रो छोरा चाहिँ जन्मिएर हुर्केर बढेको चाहिँ कोही पर्सनले देख्न खोजिरहेको छैन, तिमीलाई आफैलाई थाहा छ त्यो बारेमा भन्दै उसलाई बुझाइरहेकी हुन्छ कि। अनि भन्छ कि तिमीले चाहिँ माया गर्ने भनेर चाहिँ अहिले के बुझेकी छौ, राजाले तिमीलाई अहिले सपोर्ट गर्नुहुन्छ, तिमीलाई केयर गर्नुहुन्छ भनेर चाहिँ तिमीलाई माया नै सबै कुरा हो जस्तो लागिरहेको छ। तिमी बल्ल त 21 वर्षकी भयौ, तिमीलाई यस्तो कुराहरू केही पनि थाहा छैन, तिमीले आफैले नै सोच माया ठुलो हुन्छ कि तिम्रो लागि तिम्रो लाइफ ठुलो हुन्छ, पछि गएर चाहिँ तिम्रो लाइफमा नै यो एफेक्ट गर्ने टाइपको हुन्छ नि त, त्यस्तो हुन्छ, त्यही भएर चाहिँ तिमीले यसको बारेमा चाहिँ राम्रोसँग सोच भनेर चाहिँ उसलाई सम्झाइरहेकी हुन्छ। अनि त्यही बेलामा चाहिँ एउटा सर्भेन्टले आएर चाहिँ यिनीहरूलाई इन्फर्मेसन दिन्छन् कि महारानीले चाहिँ अब बच्चा पाउँदै हुनुहुन्छ भनेर। अनि उतातिर चाहिँ महारानीले चाहिँ बच्चा पाउँदै गर्दाखेरि चाहिँ हामीले देखिन्छ कि बच्चा जन्मिसकेपछि चाहिँ नानीले चाहिँ त्यो बच्चा हेर्दै गर्दाखेरि चाहिँ बच्चाले चाहिँ सास नै फेरिरहेको हुँदैन कि। अनि त्यही भएर महारानीलाई थाहा हुन्छ कि बच्चा मरेको जन्मियो भनेर। त्यसपछि चाहिँ महारानी एकदम चिच्चा चिच्चाइ रुन थालेकी हुन्छ। अनि त्यो सबै कुरा चाहिँ बाहिर बसेका चाहिँ रानी र रामफ्याङले पनि सुनेका हुन्छन्। त्यही भएर चाहिँ तिनीहरूको डर झन् बढेको हुन्छ, कतै अब रामफ्याङको भएको पेटमा भएको बच्चालाई केही हुने हो कि भनेर।
केही दिनमा चाहिँ रामफ्याङले पनि आफ्नो बच्चालाई चाहिँ जन्म दिन्छ। अनि त्यसपछि चाहिँ रानीले चाहिँ उसलाई सोधिराखेकी हुन्छ कि के तिमी यो डिसिजनलाई लिएर चाहिँ क्लियर छौ भनेर। त्यतिखेर रामफ्याङले पनि छु भनेर बताउँछ। एक्चुअली यिनीहरूले चाहिँ प्लान गरेका हुन्छन् कि अब बच्चालाई चाहिँ यहीँ राखेर पाल्यो भने चाहिँ ऊ बाँच्न सक्ने चान्स भनेको थोरै छ, त्यही भएर चाहिँ यहाँ चाहिँ महारानीको जसरी नै बच्चा मऱ्यो नि त्यसै गरी नै रामफ्याङको पनि बच्चा मऱ्यो भनेर चाहिँ न्युजहरू चाहिँ फैलाइदिने, तर चाहिँ त्यो बच्चालाई चाहिँ त्यहाँबाट भगाएर लिएर गएर कतै अरू नै लगेर पाल्ने भनेर। अनि एटलिस्ट बच्चा त बाँच्छ भन्ने हुन्छ नि त। त्यही भएर रानीले पनि त्यो प्लानमा चाहिँ उसलाई साथ दिइरहेकी हुन्छ कि अनि भनेकी हुन्छ कि तिमीले चाहिँ बच्चालाई लिएर चाहिँ महलको पछाडि आइपुग, मैले चाहिँ त्यहाँबाट चाहिँ बच्चालाई अरू कतै लग्ने चाहिँ प्लान पुरै इन्तजाम गरेर राखेकी हुन्छु भनेर चाहिँ यिनीहरूले प्लान गरेका हुन्छन्। अनि रामफ्याङले पनि दुःखी मनले चाहिँ त्यही प्लानलाई चाहिँ हुन्छ भनेकी हुन्छ। उसले भनेकी पनि हुन्छ कि उसले राजालाई माया नगर्ने त होइन, तर जुन दिनदेखि चाहिँ बच्चालाई देखि नि त्यहाँबाट चाहिँ उसको प्रति माया अझै बढी बढेको भएर चाहिँ एक्चुली उसको लागि गर्दैछु यो सबै भनेर दुःखी मनले चाहिँ बच्चालाई बाई भनेकी हुन्छ। साँझको बेलामा चाहिँ यिनीहरूले चाहिँ मुख लुकाएर ओरेर चाहिँ निस्किँदै गरेका हुन्छन्।
त्यही बेलामा चाहिँ त्यहाँ महारानी अनि उसका सर्भेन्टहरू आइपुग्छन्। अनि त्यही भएर चाहिँ महारानीले चाहिँ रामफ्याङको सर्भेन्टलाई अगाडि अगाडि हिँडिरहेको देखेर चाहिँ रामफ्याङले चाहिँ बच्चा मऱ्यो भन्ने सुनेको थिएँ, तँ यहाँ के गरिरहेकी छिस् भन्दाखेरि चाहिँ त्यो सर्भेन्टले बताउन थाल्छ कि रामफ्याङलाई चाहिँ औषधि चाहिएको थियो, त्यही भएर औषधि लिनको लागि आएको हुँ, अनि यो मेरो रिलेटिभ हो, किचनमा काम गर्छ भनेर लिएर आएकी हुँ भनेर भन्छ। तर चाहिँ महारानीले तैँले मलाई इडियट सोचेकी छिस् भन्दै तिनीहरूलाई पक्रिन लगाउँछ। अनि त्यही बेलामा चाहिँ रामफ्याङले चाहिँ एउटा चक्कु निकालेर चाहिँ आफूलाई बचाउन खोजेकी हुन्छ क्या। त्यही बेलामा चाहिँ फेरि कसो कसो गरेर चाहिँ उसको सर्भेन्टलाई छुट्टै पक्रिन्छन्। अनि त्यसपछि रामफ्याङलाई नै पक्रेर रामफ्याङको काखमा भएको बच्चालाई चाहिँ खोसेर चाहिँ महारानीलाई लगेर दिन्छन्। अनि त्यही बेलामा चाहिँ केही नगर्नुहोस् हाम्रो राजकुमारलाई भनेर चाहिँ रामफ्याङको सर्भेन्टले भन्दाखेरि चाहिँ के भनिस् रे तैँले भनेर चाहिँ त्यही चक्कु निकालेर चाहिँ रामफ्याङको बच्चालाई चाहिँ घाँटीमा हान्न थालेकी हुन्छ कि। त्यो देखेर चाहिँ सर्भेन्टले चाहिँ उसलाई बचाउन जाँदाखेरि चाहिँ सर्भेन्टलाई नै त्यो चक्कुले हानिदिन्छ कि राजकुमार के अरे महारानीले। अनि त्यही बेलामा चाहिँ भन्छ कि यो एउटा सर्भेन्टको छोरा हो, यो घरमा चाहिँ राजकुमार भनेर चाहिँ मेरो छोरालाई मात्र भन्न मिल्छ भन्दै तँलाई मैले तेरो प्लेस देखाउँछु भन्दै उसलाई चाहिँ चक्कु हानेकी हुन्छ। अनि यतातिर भने रामफ्याङ भने छक्क परेकी हुन्छ, आफ्नो यति मिल्दो खालको हुन्छ नि सर्भेन्टलाई गुमाएर ऊ एकदम दुखित हुन्छ, त्यसैमाथि मेरो बच्चालाई छोडिदिनुहोस् भनिराखी हुन्छ। यता भने रानीले चाहिँ रामफ्याङ आउँछ कि भनेर कुरेर बसिराखी हुन्छ। त्यही बेलामा चाहिँ एउटा सर्भेन्टले आएर बताउँछ कि हजुरको पछि पछि लाएर चाहिँ राजकुमारी आउनुभएको थियो, तर अहिले कता हराउनु भयो भनेर। अब रानीलाई चाहिँ राजकुमारीको चिन्ता हुन्छ, त्यही भएर रानी चाहिँ राजकुमारीलाई खोज्न जानुहुन्छ। राजकुमारी भने उतातिर चाहिँ ठ्याक्क महारानीले चाहिँ रामफ्याङलाई लगेकै ठाउँमा चाहिँ टाढाबाट बसेर हेरिरहनु भएको हुन्छ। अनि त्यही बेलामा चाहिँ यता उसले भने रामफ्याङले भने हजुरले पनि त भर्खरै आफ्नो बच्चालाई गुमाउनु भएको छ, हजुरलाई पनि यो पीडा थाहा छ, प्लिज मेरो बच्चालाई छाडिदिनुहोस् भन्दाखेरि चाहिँ महारानीले चाहिँ तैँले पहिलेदेखि नै यस्तो प्लान गरेकी थिइस् नि कि तैँले चाहिँ आफ्नो बच्चालाई लुकाएर पाल्ने, मसँग झुट बोल्ने अनि राजालाई चाहिँ इम्प्रेस पार्ने भनेर तैँले पहिलेदेखि नै यस्तै प्लान गरिरहेकी थिइस् भन्दाखेरि चाहिँ उसले होइन भनेर भनिराखेको हुन्छ कि रामफ्याङले होइन मैले कहिले पनि हजुरको बच्चासँग चाहिँ राइभल गर्छ भनेर भनेकै छैन, म हजुरसँग कहिले पनि लड्न खोजेकै छैन भन्दाखेरि पनि रानीले चाहिँ मान्दिने के। अनि भन्छ कि तैँले पनि त बुझेकी छस् होला नि, भर्खरै मैले मेरो छोरालाई गुमाएको छु, तैँले पनि मेरो पीडा बुझेकी छिस् होला, अब तैँले मेरो पीडा बुझ्नुपर्छ भन्दै उसको बच्चालाई चाहिँ खोलामा नै खसालिदिन्छ कि। यता रामफ्याङ भने कति चिचाइराखी हुन्छ, अनि त्यो देखेर चाहिँ यता राजकुमारी पनि चिचाउनुहुन्छ। त्यही बेलामा रानीले आएर चाहिँ उसको मुख बन्द गरिदिनुहुन्छ। रानीले र राजकुमारीले पनि के के भयो सबै कुरा देखेका हुन्छन्। महारानीले भन्यो सबै सर्भेन्टको मुख बन्द गर भनेर लगाएकी हुन्छ। अनि जुन दिन चाहिँ राजा आउँछ नि त्यो दिन चाहिँ महारानीले चाहिँ सबै कुराहरू राजालाई भनिसकेकी हुन्छ, तर उसले चाहिँ झुटो झुटो बोलेकी हुन्छ कि एक्चुली चाहिँ उसको बच्चा चाहिँ राम्रोसँग हेल्दी जन्मिएको थियो, तर रामफ्याङको बच्चा चाहिँ मरेको जन्मेको हुँदाखेरि चाहिँ उसले आएर चाहिँ हामी सबैलाई बेहोस गराएर चाहिँ हाम्रो बच्चालाई चाहिँ मारेकी हो अनि खोलामा खसालिदिएकी हो भनेर चाहिँ उल्टो खबर चाहिँ पुऱ्याएकी हुन्छ कि। अनि त्यही कुरा चाहिँ राजाले पत्याएको हुन्छ, तर रामफ्याङले भने त्यो कुरा सत्य होइन, उहाँले चाहिँ झुटो बोलिरहनु भएको छ, त्योभन्दा यस्तो भएको हो भनेर चाहिँ आफ्नो कुरा सत्य सत्य राख्दाखेरि पनि त्यो अब राजाले पनि उत्तिकै बिलिभ गर्ने पनि भएन नि त। अझ महारानीले त कुरा घुमाएर के पनि भन्न भ्याउँछ भने मैले राम्रोसँग बच्चा जन्माएको थिएँ, अनि त्यही भएर पछिबाट भेट्नको लागि भनेर रानी पनि आउनुभएको थियो, अनि रानी र राजकुमारी आएर भेट्न आउनुभएको थियो। पछिबाट चाहिँ म सुतेको बेलामा चाहिँ हामी सबैलाई बेहोस गराएर चाहिँ उसले चाहिँ रामफ्याङले चाहिँ बच्चालाई चाहिँ हुन्छ नि किडन्याप गरेर लिएर गएर चाहिँ मारेकी हो भनेर, अनि नपत्याए सोध्नुहोस् भनेर चाहिँ रानीलाई सोध्न लगाउँदाखेरि चाहिँ राजाले चाहिँ सोध्नुहुन्छ के यो कुरा सत्य हो
भनेर। अनि हामीलाई एक दिन अघिको कुरा देखिन्छ। यतातिर चाहिँ रानीले आफ्नो छोरीलाई भन्नुहुन्छ कि तिमीलाई याद छ तिम्रो अझै एउटा मम्मी हुनुहुन्थ्यो भनेर, अझै एउटा रानी रहेछ क्या जसको चाहिँ दुईवटा छोरीहरू रहेछन्। अनि ती दुइटै छोरी र रानी चाहिँ छैनन् कि अहिले, मतलब तिनीहरूको डेथ भएको थियो। अनि तिनीहरूलाई चाहिँ अब त्यति महारानीले नै डेथ गराएकी रहेछ क्या, त्यही भएर चाहिँ तिमीले केही पनि बोल्नु हुँदैन भनेर चाहिँ उसलाई सम्झाइरहेकी हुन्छ। अनि त्यही भएर चाहिँ जब उसलाई क्वेसन गर्छन् अनि तब चाहिँ उसले अँ हो महारानीले भनेको कुरा सत्य हो भनेर भन्छ क्या। अनि त्यसपछि त्यो सबै कुराहरू सुनेर चाहिँ रामफ्याङलाई एकदम नराम्रो लागेको हुन्छ। अनि किन झुटो बोलिरहनु भएको छ रानी, हजुरले यस्तो किन भन्नुभयो, रानी र राजकुमारी दुईजना नै हिजो त्यहीँ हुनुहुन्थ्यो सबै कुरा हुँदाखेरि, हजुरले त सबै कुरा देख्नुभएको थियो नि, राजकुमारी हजुरले सत्य कुरा बताइदिनु न, मलाई मद्दत गर्नुहोस् राजकुमारी, सत्य बताइदिनुहोस्, हजुर पनि त्यहीँ हुनुहुन्थ्यो नि भनेर चाहिँ उसको काखा लगाएर रुन थाल्छ। त्यही भएर राजाले पनि राजकुमारीलाई चाहिँ आफ्नो नजिक आएर चाहिँ सत्य बताऊ भनेर भन्दाखेरि चाहिँ हिजो मम्मीसँग भएको कुराखेरि सम्झिन्छ क्या उसले। अनि राजकुमारीले चाहिँ रानीलाई सोधेकी हुन्छ कि यदि मैले सत्य भनेँ भने, सत्य भनिनँ भने के आन्टी रामफ्याङको डेथ हुन्छ भनेर भन्दाखेरि चाहिँ रानीले उसलाई भन्नुभएको हुन्थ्यो कि आन्टीको चाहिँ थाहा भएन, तर यदि चाहिँ तिमीले सत्य बतायौ भने चाहिँ तिम्रो दुइटा यो सर्भेन्टहरू छन् नि तिमीसँग सधैँ खेल्ने खालको, हामीलाई एकदम धेरै माया गर्ने खालको, यी सर्भेन्टहरूको चाहिँ डेथ हुनसक्छ। हामी चाहिँ सायद हाम्रो टाइटलको कारणले गर्दाखेरि बाँच्न सक्छौँ, तर यिनीहरूको डेथ हुन्छ, अब तिमीले यिनीहरूलाई बचाउनुपर्छ भन्दाखेरि ती सर्भेन्टहरूले पनि हामीलाई बचाउनु राजकुमारी भनेको भएर चाहिँ उसले आज चाहिँ राजाले सोद्धाखेरि चाहिँ त्यही बताउँछ जो चाहिँ उसलाई उसको मम्मीले उसलाई सिकाएकी हुन्छ। अनि भन्छ कि रामफ्याङले चाहिँ महारानीको चाहिँ बच्चालाई चाहिँ पानीमा फालिदिनु भएको हो भनेर। त्यो सुन्ने बित्तिकै चाहिँ रामफ्याङ पागल हुन थाल्छ क्या, चिच्याएर तिमीहरू सबले झुटो बोलिरहेका छौ भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ पछाडिबाट एउटा अर्को सर्भेन्ट आएर बताउँछ कि जुन ओपियम युज गरेर चाहिँ सबैजनालाई बिहोस गराइएको थियो नि, त्यो पनि रामफ्याङको रुममा नै भेटियो भनेर। अनि त्यो थाहा पाएपछि त झन् रामफ्याङले त्यस्तो कुरा होइन होइन, मेरो कुरा पत्याउनुहोस् राजा भनिरहेको हुन्छ। तर राजाले पनि अब पत्याउने पनि भएन। अनि त्यही भएर उसलाई चाहिँ पक्रेर बाहिर जेलमा लिएर जा भनिरहेको हुन्छ है। अनि त्यही बेलामा चाहिँ रामफ्याङ एकदम धेरै रिसाउन थाल्छ, चिच्याउन थाल्छ। अनि टुक्रेर आएर राजालाई एक स्ल्याप पनि लगाइदिन्छ क्या। अनि त्यसपछि चाहिँ कराउँदै भन्छ मैले यहाँ भएका सबै मान्छेहरूको फेस याद गर्नुपर्छ, मैले तिमीहरूलाई श्राप दिन्छु भन्ने थालेकी हुन्छ। त्यही बेलामा चाहिँ सर्भेन्टले आएर चाहिँ उनीहरूको उसको मुख पनि बन्द गरेर लतार्दै लतार्दै बाहिर लिएर जान्छन्। अनि त्यही खोलाको नजिकै बाँधेर त्यही नै उसलाई पिटिरहेका हुन्छन्। अनि त्यही बेलामा चाहिँ उसले श्राप दिइराखेकी हुन्छ कि मैले तिमीहरूको फ्यामिलीलाई चाहिँ कसैलाई पनि छाड्ने छैन, यदि साँच्चीमै भनेको पुग्छ भने चाहिँ, श्राप दिएको पुग्छ भने चाहिँ तिमीहरूको फ्यामिलीमा चाहिँ कोही पनि 21 वर्ष भन्दाखेरि चाहिँ ठुलो भएर बाँच्न पाउनु पर्दैन केटाहरू के मेन गरी, किनभने उसले आफ्नो छोरालाई गुमाएकी हो नि त। त्यही भएर तिमीहरूको फ्यामिलीमा पनि सबै छोराहरूले त्यस्तै गरी नै गुमाउनुपर्छ। यदि कसैको चाहिँ लभ परेको छ, मतलब केटीहरूको चाहिँ लभ छ भने चाहिँ तिनीहरूले चाहिँ आफ्नो माया गर्ने मान्छेहरूसँगबाट चाहिँ जहिले पनि दुःख पाएर चाहिँ बिछड्नुपर्छ भनेर चाहिँ यस्तो यस्तो श्राप दिएकी हुन्छ कि। अनि त्यही पिटेको बेलामा चाहिँ खेमले हेरिरहेको हुन्छ नि त, त्यही भएर हेर्न नसकेर अर्कोतर्फ फेस गर्दाखेरि चाहिँ रामफ्याङ आएर चाहिँ हेर हेर किन उता गरिरहेको छस् मुख, यतै हेर के के भएको थियो मलाई हेर, तिमीहरूको फ्यामिलीले के गरेको थियो मसँग हेर भन्दै उसलाई देखाइरहेकी हुन्छ। त्यसपछि चाहिँ हामीले खेमलाई देखिन्छ। त्यो टाइममा चाहिँ खेमको मम्मीको डेथ भने त्यसै गरी आँखा नाक जताततैबाट ब्लडै ब्लड आएर भएको हुन्छ। अनि त्यसपछि मतलब रानीको के अनि राजा र मेन रानी हुन्छ नि तिनीहरूको पनि डेथ जलेर भएको हुन्छ। उसको पनि त्यो लाइफमा चाहिँ उसको मायासँगबाट चाहिँ बिछिडिएर चाहिँ एक्लै बाँच्नु परेको थियो। अनि त्यसपछि गएर चाहिँ दुःखैको साथ उसले चाहिँ जीवन त्यतिखेर त्यो टाइम लाइफ स्पेन चाहिँ एन्ड गरेको थियो। त्यसपछि चाहिँ अर्को लाइफ टाइममा हुँदाखेरि चाहिँ 21 वर्षको उमेर हुँदाखेरि चाहिँ एउटा गाडीले चाहिँ उसलाई हानेर चाहिँ उसको त्यतिखेर त्यसरी डेथ भएको थियो। त्यसपछि अर्को टाइममा केटी भएर जन्मिँदाखेरि चाहिँ जेलमा बसेर बाँच्नु परेको थियो। त्यसपछि चाहिँ खेमिका भइसकेपछि चाहिँ खेमिकाको अब जस्तो कि उसको त हार्ट एट्याक आएर मरेकी थियो नि त, अब बाँकी उसको यो खालको खेमजिरा खालको थियो नि त। अनि त्यही भएर चाहिँ उसले आएर चाहिँ सबै लाइफमा त मर्नु परेको थियो, अब बाँकी भएको यही मात्रै हो, अनि तँलाई यसपालि अब मारेपछि बल्ल मलाई सुख हुन्छ भनेर भनेकी हुन्छ त्यसले।
त्यही बेलामा चाहिँ एक्कासी बाहिरबाट चाहिँ खेम खेम भनेको आवाज सुनिन्छ। एक्चुअली चाहिँ एक र तङले भने उसलाई उठाउन खोजिरहेका हुन्छन्। त्यही बेलामा चाहिँ तङले चाहिँ आफ्नो पावर युज गर्छ र त्यो रामफ्याङलाई भने आफ्नै ठाउँमा स्टिल राख्छ कि। अनि त्यतिखेर त्यसको पावर पनि काम गरिरहेको हुँदैन नि त। अनि त्यही भएर चाहिँ खेम भने पानीबाट बाहिर निस्किसकेको हुन्छ। मास्टर पनि त्यहाँ आइपुगेको हुनुहुन्छ क्यारे। अनि त्यही भएर खेमलाई लिनुहुन्छ अनि अलि पर लिएर जानुभएको हुन्छ। अनि त्यो बेलामा चाहिँ खेमले चाहिँ मास्टरलाई आँखाभरि सबै जताबाट ब्लड आएको देखेर चाहिँ हजुरलाई के भयो भनिरहेको हुन्छ। त्यही बेलामा चाहिँ मास्टरले सोध्नुहुन्छ कि ग्रेन्डमा कता हुनुहुन्छ भनेर। अनि त्यो सोधेपछि चाहिँ खेमले बताइदिन्छ कि त्यता हुनुहुन्छ भनेर। अनि त्यही भएर चाहिँ मास्टर पनि पानीमा हाम फालेर चाहिँ लिन जानुहुन्छ। यतातिर चाहिँ रामफ्याङलाई यस्तो रिस उठेको हुन्छ नि त, थङले उसलाई अघि जादुले बाँधेर नराखेको भए उसले अहिलेसम्म खेमलाई मारिसकेको हुन्थ्यो। त्यही भएर चाहिँ गएर चाहिँ थङलाई नै घाँटी दबाएर चाहिँ मार्न खोजेकी हुन्छ। त्यो बेलामा मास्टर पनि भित्र आइसक्नु भएको हुन्छ, तर मास्टरले केही गर्नु अगाडि नै थङलाई मारिसकेकी हुन्छ कि रामफ्याङले। अनि मास्टरले आफ्नो पावर युज गरेर चाहिँ त्यतिखेर चाहिँ रामफ्याङलाई त्यहाँबाट पठाइदिनुहुन्छ। अनि ग्रेन्डमाको चाहिँ शवलाई बाहिर निकालेको हुन्छन् सबैजनाले। अनि सबैजनाले चाहिँ सिपिआर दिइरहेको हुन्छन् कि। अनि त्यही बेलामा चाहिँ मास्टरले चाहिँ जेट र चानलाई भने अङ्कल र एम्बुलेन्सलाई कल गर्न लगाएको हुन्छ। उनीहरूले त्यता कल गरिरहेको हुन्छ। अनि त्यही बेलामा खेमले चाहिँ सिपिआर दिँदाखेरि चाहिँ यता मास्टरले चाहिँ जब हजुरआमाको चाहिँ पल्स छाम्दाखेरि पल्स नभेटाइसकेपछि चाहिँ खेमलाई चाहिँ रोक्न लगाउँछ, तर खेम रोकि नै रहेको हुँदैन कि एग्रेसिभ रूपमा चाहिँ सिपिआर दिइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ यताबाट चाहिँ उसले रोक्छ कि अनि आफूतिर तान्छ, छोडिदेऊ उहाँलाई जान देऊ भनेर। अनि त्यसपछि यिनीहरूले बुझ्छन् कि अब हुनु हुँदैन भनेर। अनि हामीले चाहिँ उसको फ्युनरलको समय देखिन्छ, सबैजना त्यहाँ आएका हुन्छन्, मङ्क पनि त्यहाँ आएर भेट्नुहुन्छ कि ग्रेन्डमालाई, तर खेम भने भित्र छिरिरहेको हुँदैन कि बाहिर नै बसिरहेको हुन्छ। अङ्कलले पनि आएर उसलाई चाहिँ बताउनुहुन्छ कि तिमीलाई कसैले पनि ब्लेम गरेको छैन, भित्र आऊ भन्दाखेरि पनि खेमले नाइ म जान मिल्दैन भनेर भनेको हुन्छ। साँझको समयमा चाहिँ मङ्कले बताउनुहुन्छ कि मैले यो लेटर पाएको थिएँ, ग्रेन्डमाले लेख्नु भएको रहेछ, तिमीलाई दिन जरुरी छ जस्तो लागेर दिएँ भनेर भन्नुहुन्छ कि उहाँलाई चाहिँ डेथ हुनुभन्दा अघिल्लो दिनदेखि नै एकदम गाह्रो फिल भइरहेको थियो। सायद उहाँको डेथ भइसकेपछि चाहिँ रामफ्याङले आएर उसको बडीलाई चाहिँ हुन्छ नि आफ्नो वशमा लिगेर चाहिँ यो सबै गरेको हो, यसमा तिम्रो केही पनि फल्ट छैन, तिमीले कहिले पनि आफूलाई गिल्टी नमान हुन्छ नि हजुरआमाको डेथको लागि भनेर चाहिँ उसलाई बताउँदाखेरि चाहिँ उसले हुन्छ भनेको हुन्छ। अनि भिलेजलाई नै सबैलाई त्यही थाहा छ कि पहिलेदेखि नै हजुरआमालाई चाहिँ हार्ट सम्बन्धीको प्रब्लम थियो भनेर भनेको हुन्छ कि। अनि त्यसपछि चाहिँ खेमले सोध्छ कि हजुर कता बस्नुभएको छ त भनेर। अनि मङ्कले बताउनुहुन्छ कि म मेरो साथीहरू यहीँ भएको भएर यहीँ नजिकै बसेको छु, तिमीलाई रुन मन लागेको छ, सबै दुःख पीडा छ, त्यो सबै बाउ अहिले हुन्छ नि बाहु आँखाबाट चाहिँ हामी चाहिँ फ्युनरल सकिसकेपछि चाहिँ रामफ्याङसँग डिल गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। अनि त्यही बेलामा चाहिँ जब ऊ माथि जान्छ नि तब चाहिँ भित्र चाहिँ एक रोइरहेको आवाज सुन्छ कि एकले चाहिँ मलाई पनि पठाइदिनुहोस् मास्टर, म पनि अब तङ बिना बाँच्न सक्दिनँ भनिरहेको हुन्छ। अनि के भयो भन्दाखेरि चाहिँ सायद रामफ्याङको कारणले गर्दा होला भनेर चाहिँ चानले भनेपछि चाहिँ भित्र जान्छ कि खेम। अनि मास्टरलाई गएर चाहिँ के हजुरले चाहिँ तङलाई वापस लिएर आउनु सक्नुहुन्छ भन्दा मास्टरले नाइ भन्नुहुन्छ। अनि त्यसपछि चाहिँ उसले रोएर चाहिँ एकलाई चाहिँ सरी भनेर भनिरहेको हुन्छ, तर एकले भन्छ कि तिमीले गर्दा केही पनि भएको होइन खेम, आफूलाई ब्लेम नगर, जहिले पनि तङले चाहिँ आफूलाई हुन्छ नि आफ्नो कर्तव्य चाहिँ जहिले पनि निभाउन कोसिस गरेको हो, उसले लास्ट मोमेन्टसम्म पनि आफ्नो ड्युटीलाई फुलफिल गरेको हो, तिमीले कहिले पनि आफूलाई त्यस्तो नमान अनि आफ्नो ख्याल राख राम्रोसँग, जे तिमी पनि आफ्नो ख्याल राख राम्रोसँग, चानलाई पनि मेरो लास्ट गुड बाई भनिदिनु, अनि म चाहिँ अब यहाँ बस्न सक्दिनँ, मलाई पनि उहीसँग पठाइदिनुहोस् मास्टर भनिसकेपछि चाहिँ मास्टरले पनि मन नलाई नलाई चाहिँ एकलाई पनि उसको ठाउँमा नै पठाइदिनुहुन्छ कि। अनि ऊ चाहिँ एउटा लाइटको रूपमा चाहिँ त्यहाँबाट गायब हुन्छ। यिनीहरू सबैजना यति रोइरहेका हुन्छन् कि ऊ गइसकेपछि।
अनि अब अर्को दिन हुन्छ, फ्युनरलको डे हुन्छ, सबैजनाले चाहिँ रोइरहेका हुन्छ, नराम्रो फिल भइरहेको हुन्छ। खेमले पनि मास्टरलाई रोएको देखेको हुन्छ, चानले पनि जेटलाई रोएको देखेको हुन्छ। र जब चाहिँ जेट एक्लै बसिरहेको हुन्छ नि तब चाहिँ चान उसलाई सपोर्ट गर्नको लागि भनेर गएको हुन्छ। त्यतिखेर जेटले बताउँछ कि सानोको बेलामा म लुकी लुकी बाहिर खेल्न दौडिँदाखेरि चाहिँ मलाई जहिले नि ग्रेन्डमाले बचाउनुहुन्थ्यो, अनि मेरो कोही पनि साथीहरू थिएनन्, त्यही भएर चाहिँ एक र टङ मेरो लागि साथीहरू भएका थिए भनेर चाहिँ जेटले बताउँदाखेरि चाहिँ यता चानले भन्छ कि अहिले
सबैजना पिसमा गइसके, त्यस्तो चिन्ता नमान भनेर। अनि अहिले तिमीलाई चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ यसरी तिमी रोएर बसेको देखेर चाहिँ उहाँलाई खुसी लाग्दैन, त्यही भएर रुनु हुँदैन तिमीले भनेर उसलाई बताउँछ। अनि त्यही बेलामा यस्तै कुरा गर्दाखेरि चाहिँ म तिमीसँग जहिले पनि साथ दिनेछु, म तिम्रो लागि हुनेछु एज अ फ्रेन्ड भनेर बताउँछ। अनि भन्छ कि मलाई थाहा छ तिमीलाई अहिले टाइम चाहिएको छ, त्यही भएर चाहिँ हामी दुईजनाको बिचमा जे पनि छ त्यो कुरा हामीले चाहिँ पछि डिल गर्नेछौँ, अहिले तिमीलाई ब्रेक चाहिएको छ भनिसकेपछि चाहिँ यतातिर जेटले पनि उसको हातमा हात राखेर चाहिँ तिमीले मलाई बुझेकोमा चाहिँ धेरै धेरै धन्यवाद भनेर भन्छ। अनि हामीले चाहिँ खेमको कुराहरू सबै सेटल डाउन भइसकेपछि चाहिँ हाम्रो कुरालाई चाहिँ क्लियर आउट गर्नेछौँ भनेर भन्छ। अनि दुईजनाले चाहिँ कान्छेौला मात्र छोपेर चाहिँ बसिरहेका हुन्छन्।
फ्युनरल सकिसकेपछि चाहिँ खेम अङ्कलसँग चाहिँ केही कुरा गर्न गएको हुन्छ अनि केही हेल्प मागेको हुन्छ, बट त्यो कुरा के हो भनेर चाहिँ हामीलाई देखिँदैन। साँझको बेलामा चाहिँ जब खेम चाहिँ सबै कुरा छोडेर चाहिँ ब्याग स्याग प्याक गरेर त्यहाँबाट जान थालेको हुन्छ, मास्टरलाई देखेर चाहिँ मास्टर भनेर भनेको हुन्छ। त्यही भएर मास्टरले चाहिँ अब फेरि म तिम्रो लागि मास्टर भइसकेँ भनेर भन्न थाल्नुहुन्छ। तिमी कहाँ जान थालेको खेम, मलाई छोडेर नजाऊ न भनेर भन्दाखेरि चाहिँ यता खेमले बताउन थाल्छ कि तिमीले माया गर्ने मान्छे ग्रेन्मा, टङ, एक सबैजना चाहिँ मेरो कारणले गर्दाखेरि तिमीबाट टाढा भइसके, म अब कसैलाई पनि फेस गर्नै सक्दिनँ, मैले तिम्रो सबै कुरा तिमीसँगबाट छिनिसकेँ भनिरहेको हुन्छ। तर मास्टरले भने त्यस्तो केही पनि होइन, ग्रेन्माको आफ्नै समय आइसकेको थियो, एक र टङको त पहिले नै तिनीहरूले रिबर्न हुने टाइम भइसकेको थियो, मैले नै तिनीहरूलाई रोकेर मैसँग राखिरहेको थिएँ, त्यही भएर तिम्रो केही पनि गल्ती छैन यसमा भनेर भन्दाखेरि चाहिँ खेमले होइन तिमीले झुट बोलिरहेका छौ, मैले अब कसैलाई फेस गर्न नै सक्ने छैन भन्दाखेरि चाहिँ यता मास्टरले चाहिँ प्लिज मलाई छाडेर नजाऊ, अब मेरो लाइफमा कोही पनि छैन बाँकी, मलाई तिमीले पनि छाडेर गयौ भने म एक्लो हुन्छु भनिसकेपछि चाहिँ खेमले पनि आफ्नो ब्याग छोपिरहेको ब्याग पनि खसालिदिन्छ। अनि हग गर्छन् दुईजनाले। हग गर्दै गर्दाखेरि चाहिँ मास्टरलाई चाहिँ ज्वरो आएको हुँदो रहेछ कि, त्यही भएर ऊ कमजोरी भएर ढल्न थालिसकेपछि चाहिँ खेमले उसलाई सम्हाल्छ अनि लगेर चाहिँ बेडमा उसलाई पानीपट्टि गर्ने बेलामा पनि मास्टरले बताउनुहुन्छ कि रामफाङको चाहिँ कुनै इनर्जी अझै पनि मलाई एफेक्ट गरिरहेको छ, त्यही हो, तर एक दुई दिनमा सन्चो भइहाल्छ, चिन्ता नगर भनेर। तर ऊ आफैलाई पनि धेरै नै असर परेको भएर चाहिँ उसले एक दुई दिन चाहिँ तिमीलाई चाहिँ हुन्छ नि केही असर गर्न सक्दिनँ भन्दाखेरि चाहिँ यता खेमले मलाई आफ्नो बारेमा चिन्ता लागिरहेको छैन भनेर बताउँछ। अनि त्यसपछि चाहिँ उसलाई सुत्न लगाउँछ। अनि मास्टरले चाहिँ तिमीले मलाई छाडेर त जाने छैनौ नि भनेर चाहिँ प्रमिस लिन खोजिरहनु भएको हुन्छ। खेमले भने आफ्नो कान्छेौला मात्र दिन्छ के सपोर्टको लागि हात माग्दा। अनि त्यसपछि चाहिँ जब मास्टर सुतिसक्नुहुन्छ तब चाहिँ खेमले उसलाई चाहिँ गालामा गएर किस पनि गर्छ। अनि अर्को दिन बिहान उठ्दाखेरि चाहिँ देखिन्छ कि खेमले एउटा पेपर छोडेर गएको रहेछ, लेटर। मास्टरलाई चाहिँ फिल्म अहिलेसम्म जे जे गर्यो मेरो लागि त्यसको लागि सबै कुराको लागि धेरै धेरै धन्यवाद, म एकदम धेरै खुसी मान्छु जुन पनि कुरा मैले यहाँ आएर एक्सपिरियन्स गर्न पाएँ, जति पनि माया मैले जस्तो टाइपको माया मैले कहिले पनि एक्सपिरियन्स गरेको थिइनँ त्यो एक्सपिरियन्स गर्न पाएँ भनेर। एक्चुअली उसले चाहिँ अङ्कलसँग हेल्प त्यही मागेको रहेछ कि उसलाई ट्रेनसँग पुऱ्याइदिन भनेर। अनि यतातिर चाहिँ चानहरूले नि कल गर्न खोजिरहेका हुन्छन् तर कल नै उठाइरहेको हुँदैन उसले, त्यही भएर तिनीहरू पनि पछि लागेर जान खोजिरहेका हुन्छन्। अनि यता खेमको कुरामा अझै के पनि लेखेको हुँदो रहेछ भने कि मैले यहाँ आउँदाखेरि चाहिँ हुन्छ नि एकदम लभ गर्ने मान्छेहरू, माया गर्ने, मलाई चिन्ता गर्ने मान्छेहरूको चाहिँ वरिपरि बस्न पाएँ, म त्यसको लागि चाहिँ एकदम धेरै खुसी छु, म अब केही कुराको लागि पनि रिग्रेट गर्नेवाला छैन र मैले आफ्नो लाइफ चाहिँ फेरि यो हुन्छ नि मतलब आशा चाहिँ छोड्ने छैन, बट आफूले माया गर्ने मान्छेहरूबाट चाहिँ म थोरै टाढा बस्नेछु किनभने म तिनीहरूको लाइफमा चाहिँ केही प्रब्लम बन्न चाहदिनँ भन्दै ऊ चाहिँ ट्रेनको टिकट लिएर चाहिँ जान थालिरहेको हुन्छ। अनि यतातिर भने मास्टरलाई चाहिँ लास्टमा के पनि लेखेको रहेछ भन्दाखेरि चाहिँ अनि म तिम्रो फेसमा चाहिँ सधैँभरि स्माइल देख्न चाहन्छु फिल्म भनेर लेखेको हुँदो रहेछ। यतिकैमा चाहिँ एपिसोड सकिन्छ।